यो नयाँ अन्तरिम सरकार आउने बित्तिकै I had made my very agenda very clear that अब सरकार आयो, अब हामीले सरकारको समर्थन गरेर हामीले के अगाडि पुस गर्ने, हाम्रो देशमा पोजिटिभ चेन्ज ल्याउनलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ हामीले एक हिसाबले चाहिँ खबरदारी गर्न सक्छौँ। र त्यो बाहेक चाहिँ I want to continue in my normal life भनेर चाहिँ मैले भनेको थिएँ। तर अब समयले चाहिँ अलिक दिएन। अब I think I have to come back. So म फेरि आउँदैछु। I'm coming to the front lines अनि hopefully we can do something good for the country. मेरो इच्छा होइन आउने, तर देशले मागेपछि त अब I am willing to give everything.
प्रणाली यो खारेज गर्नु पर्यो। उहाँ अहिले यो सुशीला कार्कीले सक्नुहुन्छ भने चाहिँ नि यो निर्वाचन प्रणाली खारेज गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, सुन्नुहोस् है, प्रदेश खारेज, अनि त्यसको पछि स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान बनाउने अन्तरिम आदेश ल्याएर त्यो गर्नुहोस् न।
उहाँले त भनिसक्नु भएको छ अन्तरिम शासन विधान जारी गर्ने, यदि यो कानुनले यो संविधानले हामीलाई बाधा गर्छ भने अध्यादेशबाट भए पनि जेनजीका माग पुरा गर्ने।
यति गरे भने सुशीला कार्कीलाई म 10 चोटि
खुट्टै ढोग्न जानुहुन्छ?
तर ढोगिदिन्छु म। यति चाहिँ गर्नु पर्यो। मैले के के भने निर्वाचन तपाईँको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रदेश खारेज, स्वायत्त अधिकार सहितको संहिता
होइन डाक्टर साहब, तपाईँले भन्नुभयो म खुट्टै ठोक्न जान्छु, सलामै ठोक्छु भन्नु होइन, तपाईँले कतै होइन, तपाईँले कतै कृषि मन्त्री पाइन्छ कि भन्ने आशले खुट्टा ठोक्न जान्छु भने
हो। रामचन्द्र पौडेल पनि महान हुन्छन् त्यति यो गरेर। ए सर, त्यस्तो अहिले पनि नाम गर्छ मेरो। म अवस्थाको विरोधी होइन, व्यवस्थाको विरोधी हो म, अवस्थाको विरोधी होइन। एउटा पन्ना बाहुन जान्छ, अर्को पन्ना बाहुन आउँछ, एउटा पन्ना बाहुन जान्छ, अर्को पन्ना बाहुन आउँछ। सबै बाहुनलाई भने होइन यो कुरो बुझ्नु होला। फेरि पन्ना भन्ने बाहुन छ यहाँ, हो त।
अहिले पनि त त्यही गएका छन् क्या,
यहाँ तपाईँ गिरी होइन हो?
बिगार्न गए कि बनाउन गएका त? तपाईँले कसरी चिन्नुहुन्छ त?
मैले
अहिले मन्त्री परिषदमा गएकाहरू पनि बाहुनै गएका छन्,
छैन हजुर,
छैनन्?
सबको प्रतिनिधित्व हुनु पर्यो नि।
हो।
त्यहाँ छेत्री हुनु पर्यो, बाहुन हुनु पर्यो। बाहुन पनि यही देशको नागरिक हो नि। सुवेदी भन्ने बाहुनको यहाँ 2600 पुरानो इतिहास छ, 2600 वर्ष अगाडिको इतिहास छ होइन। बाहुनवादको विरोध गर्नुहोस् तपाईँ, मैले बाहुनको विरोध गर्दिनँ कहिले पनि। बाहुनवादको चाहिँ विरोध गर्नु पर्यो। बाहुन चाहिँ तपाईँको दलितमा पनि छ, जनजातिमा पनि छ, छेत्रीमा पनि छ। तपाईँको त्यो श्राद्ध गर्ने बाहुन, तपाईँलाई एउटा गजबको कुरो सुनाइदिउँ प्रसङ्गभन्दा बाहेक है, तपाईँ नरिसाउनुहोस् ल। तर मलाई गाली चाहिँ बेसकरी गर्छन्, म गाली खान तयार छु है।
ल भन्नुहोस् न।
माफ मागौँ है, हजुरको क्यामेरामा क्षमा मागेर भन्छु। यो कुशी औँसी अस्ति भर्खर गयो नि, कुशी औँसी, त्यो चाहिँ अब मान्छेले किताब पढेको पनि छैन होइन, ध्यान पनि छैन, ज्ञान पनि छैन है।
हो, के छ त्यो कुर्सी औँसीमा?
त्यो कुशी औँसीको यस्तो गजब लाग्दो टिस लाग्दो कुरा छ, जो श्राद्ध गर्छ नि, श्राद्ध गर्ने जति बेसिएका छोरा हुन्। अब कम गाली गर्न त मलाई, श्राद्ध गर्ने बेसिएका छोरा हुन्।
तपाईँले यो हावा हावा नहुने कुरा गर्न कसले सिकाउँछ?
अब
होइन, तपाईँले के खानुहुन्छ बिहान उठेर?
म तपाईँलाई प्रमाण दिन्छु नि, प्रमाण दिन्छु नि, श्राद्ध गर्ने भनेको बेसिएका छोराहरू हुन्।
होइन तपाईँ कतै होइन डाक्टर साहब, कतै तपाईँ भारतीय एजेन्ट त होइन?
हेर्नुहोस्, अब
यस्ता अनेक अनेक कुराहरू गर्नुहुन्छ
नेपालमा श्राद्ध गर्ने मान्छे भारतको कुरा आउँछ त? म त श्राद्धै नगर्ने मान्छे भारतको कुरै छोड्नु नि, म त्यो गर्दिनँ। किन बेसिएका छोरा भनेर चाहिँ भन्नु न।
किन भने?
हो, अस्ति कुशी औँसी गयो नि, परापूर्वकालमा कुशी औँसीको दिनमा चाहिँ एउटा बेस्या थिइन्। ती बेस्या चाहिँ प्रत्येक रात चाहिँ अलग अलग पुरुषसँग सुत्ने। अनि अब एउटा गर्भ रह्यो, तिनले थाहा पाइनन्। थाहा नपाएपछि त्यो छोरो हुर्किँदै हुर्किँदै गयो। अनि छोरो हुर्किँदै गएपछि जन्मेर नि पेटभित्र नै हुर्किन्छ नि भाइ, पेटभित्र नहुर्किन बाहिर हुर्किन्छ त होइन।
कहाँ पेटभित्र कि कहाँ? ए जन्मेर?
अनि जन्मिँदै गयो, हुर्केर, अनि सबैको हुर्किसकेपछि आमा सबैको बा छ रहेछन्, मेरो त बा छैनन्, कहाँ गयो मेरो बा, को हुन् मेरो बा भनेपछि ती बेस्या आमाले के भनिन् थाहा छ?
के भने?
के भनिन् भने मेरो तिम्रो बाउ पनि मै हो, आमा पनि मै हो।
होइन कसरी भयो? बा पनि त्यही, आमा पनि त्यही।
छोराले सोधेपछि आमाले भनिन् के, अनि उसले त्यो कुराले चित्त बुझेन। नबुझेपछि उसले अन्त पनि धायो कि धेरै ठाउँमा, धेरै ठाउँमा धायो, सोध्यो, साथीभाइहरूसँग नि सोध्यो होइन।
अनि सोधिसकेपछि सोध्दै सोध्दै एकजना ऋषि कहाँ पुग्यो। ऋषि कहाँ पुगेपछि यो गोकर्ण भन्ने ठाउँमा जाऊ, त्यहाँ तिमी त्यहाँ पानी हुन्छ, त्यो पानीमा तिमी हेर, हेरेपछि तिमी त्यहाँ तिमीले बाउ देख्नेछौ भनेपछि त्यहाँ तपस्या पनि गर, त्यहाँ पूजा गर, अनि तिमीले बाउ देख्नेछौ भनेपछि त्यहाँ गएर हेऱ्यो। उता हेऱ्यो उसले धेरै बाउ देख्यो क्या, धेरै पुरुषहरूको अनुहार दिएको, छाया दिएको। त्यहाँ देखिसकेपछि कुन हो कुन हो बाउ पत्तै लगाएन। अनि कुनो कुनो बाउ पत्ता नलगाइसकेपछि अब के गर्ने त भनेपछि फेरि ऋषि कहाँ पुगेपछि अब तिमी श्राद्ध गर भनेपछि पिण्ड देऊ, त्यो पिण्डमा तिल जौ कुश राखेर पिण्ड दिने गर, अनि तिमी बाउ देख्छौ भनेपछि त्यहाँदेखि श्राद्ध गर्ने चलन चलेको, बुझ्नुभयो? के रहेछ त श्राद्ध गर्दा त्यसै भएर दुधमा पकाउनु पर्छ त्यो पिण्ड, अनि त्यहाँ तिल पनि चढाउनु पर्छ, जौ पनि चढाउनु पर्छ, अनि कुश पनि चढाउनु पर्छ, अनि बाउको मुख हेर्न गोकर्णमा जाने हो, बुझ्नुभयो?
होइन, तपाईँले सधैँ अरूको विरोध गर्ने, अरूको कुरा नगर्ने कहिले उम्र नलाग्ने भयो होइन?
कहाँ विरोध गरी चलन चाहिँ यसरी चलेको भनेको हजुर विरोध गरे हो। तपाईँ 500 चोटि गर्नुहुन्छ तपाईँ बाउको श्राद्ध, मलाई के मतलब, मलाई त नगर्नुहोस् भने होइन, तर चलन चाहिँ यसरी चलेको हो।
भोलि यो त अब श्राद्ध गर्ने एउटा हिन्दू धर्म संस्कार अनुसार पर्यो, फेरि भोलि आएर तपाईँलाई यहीँ कुर्सीबाटै उठाएर फाल्ने रोडतिर
तपाईँ हिन्दू भन्ने धर्म होइन भाइ,
होइन? एउटा संस्कार त छ नि।
त्यो चाहिँ के हो भने जिजूले जे गरे बाजेले त्यही गरे, बाजेले जे गरे बाउले त्यही गरे, बाउले जे गरे तपाईँले त्यही गर्ने हो। संस्कार र संस्कृति फरक फरक हो। हामी अन्तै गयौँ है, अन्तै गयौँ, चिज गजबकै आइरहेको थियो होइन। अब धेरै पनि।